भने पेजको नामै भनेको छ क्या त्यहाँ, नेप्लिज इन युके भन्ने पेजै छ क्या होइन, नेप्लिज इन युके भन्ने पेजै छ। त्यो पेजमै गएर हेर्दा तपाईँहरूले पेजमा मस्त मान्छे सान्छे सबै छ त्यहाँ। मैले यहाँ फोटोसोटो हाल्ने कुरो हुँदैन होइन, म हाल्दिनँ, म चाहिँ यहाँ हाल्दिनँ होइन। कतिपय कुराहरू यहाँ मैले पनि ती क्राइटेरियाहरू मैले क्रस गर्नु हुँदैन होइन। गलत मान्छे हो त्यो मान्छे, गलत मान्छे हो। कुनै चेलीबेटी चाहिँ कसैको छोरी चेलीबेटी मर्न बाध्य भएको छ, कुनै कसैको छोरी चेलीबेटीले चाहिँ तपाईँको बाध्य भएर ठाडो घाँटी लगाएर चाहिँ तपाईँको विष खानको लागि बाध्य बनाएको छ त्यो मान्छेले होइन। कति गरेछ त्यहाँ गएर हेर्दा तपाईँहरू त्यो मान्छेको तपाईँहरूले कुनै पनि ठाउँबाट कुनै पनि विज्ञापनको लागि तपाईँहरूले पठाउनु, मेसेज पठाउनु, यो मलाई पोस्ट गरिदिनु भनेर भन्नु होइन, त्यसले पोस्ट गर्दैन, पैसा नभइकन गर्दैन। कुनै छोरी चेलीबेटी मर्न बाध्य बनाएको छ, भोलिको दिनमा त्यो बहिनीहरूले बिहे गर्नु पर्दैन। सधैँ त्यसैको चाहिँ ओछ्यान बनेर बस्ने। एकचोटि गल्ती भइहाल्यो त्यो चेलीबेटीको, त्यहाँबाट गल्ती भयो, अब भोलिको दिनमा पनि त्यही मान्छेकै सधैँ त्यसैको ओछ्यान भएर बस्ने। नेप्लिज इन युके भन्ने छ क्या पेजको नाम चाहिँ, पेजको नाम चाहिँ नेप्लिज इन युके छ। युकेमा बस्ने मान्छेहरू एकदमै सतर्क हुनु यो पेजको एडमिनबाट। वीरेन्द्र नेपाल अर्थात् उहाँको पुरा नाम भनेको होइन, ओरिजिनल नाम भनेको उहाँको चाहिँ वीरेन्द्र सुनार अर्थात् वीरेन्द्र विश्वकर्मा हो उहाँको नाम है। उहाँले आफ्नो परिचय पनि छुपाएर बस्नु भएको छ। उसमै छ, फेसबुकमा छ क्या, टिकटकमा त के छ मैले हेरिनँ मैले उहाँको नाम होइन, त्यहाँसम्म चाहिँ म पुगिनँ होइन। मैले जुन जति जति कुराहरू मैले पाएँ त्यही त्यही कुराहरूलाई चाहिँ लिएर आधार बनाएर होइन, सम्बन्धित मान्छे भोलिको दिनमा तैँले किन यो कुरा बोलिस् भन्दाखेरि म कुनै चेलीबेटीलाई लाइनमा लिएर आएर बोलाउन सक्छु मैले होइन। उसले शोषण गरेको चेलीबेटी, उसले उसको शोषण सहन नसकेर मर्नको लागि चाहिँ विष खाएको चेलीबेटी लिएर आउँछु म होइन। अहिले पनि यो यसले चाहिँ अझ अहिले पनि यो जानुका ढुङ्गाना भनेको हिजोको दिनमा युके काण्ड थियो नि, युके काण्डको जानुका ढुङ्गानालाई चाहिँ यसले मर्न बाध्य बनाएको छ। यसले अझै पनि पैसा मागेर ब्ल्याकमेल गर्ने, अझ त्यति मात्रै होइन कि यसले के गर्छ भनेदेखि यति पैसा दे होइन भनेदेखि म तँलाई यसो गर्छु उसो गर्छु भनेर चाहिँ होइन, यसले भनेर ब्ल्याकमेल गरेको, पैसा मागेका कुराहरू होइन यी पनि छन्। कति चाहियो प्रमाण? नेपाल फर्किँदाखेरि कानुनी दायरामा यसलाई हाल्नुपर्छ। यो गलत मान्छे हो। कतिजना शोषण भएका होलान्। मैले भनिहालेँ नि, मैले यो कुरा निकालेँ, बाहिर निकालेँ, यो शोषण भएको यौन शोषण हो, यसलाई यौन शोषण भन्छ है। यो कुरा मैले एउटा यो कुरा मैले सुरु गरेँ। अब युकेमा भइरहेको वीरेन्द्र नेपाल भन्ने मान्छेबाट कतिपय कुराहरू भएको होला होइन। म अर्को भिडियोमा हाल्छु नानी, म अर्को भिडियो, यसको लागि म अर्को भिडियो पनि हाल्छु कि मैले ब्ल्याकमेल गरेको पैसा होइन, यो कुराहरू मैले यहाँ भनेँ होइन। ओके ओके, मलाई यहाँ मेसेज आइरहेछ क्या, जो सम्बन्धित मान्छे पीडित मान्छे छ, पीडित मान्छेले नै मलाई मेसेज गरिरहेछ क्या, दाइ यो कुरा भन्नु यो कुरा नभन्नु भनेर भनिरहेछ क्या मलाई होइन। यो त मैले यो मान्छे भनेको त होइन, जिउँदै आगो लगाएर होइन, मर्तेल खनाएर आगो लगाउनु पर्ने मान्छे हो यो मान्छे। आफ्नो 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 आमा आमा, आफ्नो छोरी छोरी, बाँकी रहेका दुई खुट्टा टिकेका छोरी चेलीबेटी सबै श्रीमती बनाउने, आएको श्रीमती आफूले राख्न नसक्ने होइन, आफ्नै भएको श्रीमतीसँग बसिरहेको भए त यस्तो समस्या आउँदै आउँदैन थियो नि। आफ्नै भएको श्रीमतीलाई चाहिँ श्रीमतीबाट चाहिँ बाहिर बस्ने, अनि अरू आएको चेलीबेटीहरूलाई काममा आएका पढ्न गएका हुन्छन् होइन, पढ्न गएका हुन्छन्, लगानी गरेर गएका हुन्छन्, तँ पनि त्यत्तिकै गएको होइनस् होला, तेरो बाउको युके होइन होला होइन। अनि त्यहाँबाट गएपछि चाहिँ त्यहाँ गएपछि त पैसा लगानी लाएर गएका हुन्छन् होइन। सपना हुन्छ, मान्छे ठाउँ छोडेर भाग्नुपर्ने कन्डिसन हुन्छ, भोलिको दिन बिहे गर्नु पर्दैन, कतिन्जेल तँसँग सुतेर बस्ने, कतिन्जेल सुतेर बस्ने तेरो तँसँग। यो मान्छेलाई चाहिँ युकेबाटै होइन, युकेबाटै कानुनी कारवाही गर्न सकिन्छ भनेदेखि यो मान्छेलाई त्यतैबाट सबैजनाले मिलेर चाहिँ कारवाहीको दायरामा लिएर आउँ, यसलाई कानुनको दायरामा लिएर आउँ।
अब यस्तो क्या, म त्यो चाहिँ मलाई थाहा छैन होइन, तर मान्छे गलत हो, यो मान्छे गलत हो। यसले अब यति तपाईँलाई पक्कै पनि थाहा रहेछ केही पनि होइन। यो मान्छेले के गर्दो रहेछ भनेदेखि होइन, भित्री कुरा मसँग एउटा बहिनी सम्पर्क, एउटा दुई एक दुईजना बहिनीहरू मसँग सम्पर्कमा छन् होइन। यसले के गर्छ भनेदेखि नेप्लिज इन युके भन्ने पेजमा चाहिँ कसैले चाहिँ मलाई कोठा चाहियो अथवा मलाई काम चाहियो भनेपछि अब 14-15 मैले चाहिँ यहाँ कसैलाई काहीँ काहीँ काम लगाइदिनु पऱ्यो, म काम लगाइदिन सक्छु कि म स्टिल मसँग यदि अस्ट्रेलियाबाट कोही मलाई हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूसँग बेकरीको स्किल छ भनेदेखि मसँग सम्पर्क गर्नु। 90,000 इन्क्लुडिङ सुपर हो होइन, काम गर्नुहुन्छ भनेदेखि आउनुहोस् मसँग। मैले काम गर्ने ठाउँमा एकजना बेकर चाहिएको छ है भनेदेखि मलाई त्यसमा फेरि मलाई तपाईँहरू छोरा मान्छे होस् छोरी मान्छे होस् कुनै पनि भएन, एनी कन्ट्री होइन आउँदा हुन्छ, म सिकाइदिउँला, त्यसमा समस्या भएन। म काम त्यो काममा म लगाइदिउँला भनेदेखि म यहाँ बसेर मैले कसैलाई काम लाउँछु भनेदेखि मसँग आएर सोध्नु पर्दैन होइन। यसले के गर्छ भने आफ्नो पेजबाट पोस्ट हालेपछि मलाई कोठा चाहियो, स्पेसल्ली यसले फोकस गर्ने भनेको चाहिँ मलाई कोठा चाहियो भनेपछि चाहिँ कोठाको लागि भएपछि चाहिँ उसको आफ्नै अपार्टमेन्ट होइन ल आऊ भन्ने सर्लक्क यसले एउटा बिल्डिङै एउटा चाहिँ पहिला यसले भाडामा लिएको रहेछ कि होइन, लाने। अन्त त्यो अहिले त्यसको त त्यो बिल्डिङ नै ऊ भइसकेको रहेछ के अरे, योबाट थुतेर गइसकेको छ, भाडासाडा तिर्न नसकेर चाहिँ अहिले गइसकेको छ, यसको अन्डरमा छैन होइन। अन्त यसले के गर्ने भनेदेखि त्यति भएपछि त्यो चेलीबेटीलाई छर्लकन कोठामा लाने, अनि टक्क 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 एकदमै सानो खालको सिसी क्यामेरा राख्ने होइन, हिडन क्यामेरा राख्ने, अनि भिडियो सिडियो बनाउने। अनि भिडियो अब भनौँ न, अब तपाईँको कोठामा अब कति अब सबैको भन्दिनँ म, कोही कोही त बोयफ्रेन्ड पनि हुन्छ होइन, बोयफ्रेन्ड लिएर आउलान् अथवा गएर तपाईँको कपडा चेन्ज गर्लान् अथवा नुहाएर आउलान्। त्यो मात्रै होइन कि उनीहरूको वासरुममा भनौँ टोइलेटमा पनि, टोइलेटमा शुद्ध हिडन क्यामेरा राखेर भिडियोहरू बनाएर रहेछ क्या यसले, त्यसरी गर्ने होइन। अनि त्यसरी त्यो गरिसकेपछि त अनि त्यहाँबाट बाध्य भएर उसले लगेर राखेको मान्छे जसले जति मैले लगेर राखेको छ छोरी चेलीबेटी राखेको छ, त्यो चेलीबेटी त्योसँग शारीरिक सम्पर्क गर्नै पर्ने हेर्नु है। अनि त्यो मात्रै होइन क्या, त्यो अब त्यो कलिलो दिमाग बच्चाहरूको होइन, त्यो त्यही 22-23 वर्षको बहिनीहरूलाई चाहिँ त्यति गरेपछि ड्युरिङ that time जुन त्यो टाइम हुन्छ नि त्यो बेलाको पनि भिडियो छ क्या त्यो मान्छेसँग। इनकेस तैँले मैले भनेको मानिनस् भनेदेखि म तेरो फोटो बाहिर निकाल्छु, म तेरो भिडियो तिन चारजनाले भनेको मलाई, तिन चार एकजनाले मात्रै होइन कि तिन चार एकजनाले मात्रै होइन, चारजना बहिनीहरू मसँग सम्पर्कमा छन्। एउटा बहिनी त रुँदै कुरा गरेको मसँग, युकेको कुरा हो यो, बाहिरको कुरा होइन। उहाँको घर नेपाल बुटोल हो होइन, उहाँको घर चाहिँ नेपाल चाहिँ बुटोलमा हो होइन। भनेदेखि यो गलत भएको हो होइन। तपाईँहरूले यदि तपाईँ युकेकै तपाईँको यदि एनआरएनका मान्छेहरू छन् भनेदेखि तपाईँहरूलाई सम्पर्क गराइदिन्छु म, पीडित सम्पर्क गराइदिन्छु म। पीडितलाई सम्पर्क गराएपछि कानुनी न्याय दिलाउने तपाईँ हाम्रो काम हो, कानुनी न्याय दिलाइदिनुहोस् तपाईँहरूले होइन। कुनै छोरी चेलीबेटी शोषित भएको छ होइन, यसको ल्यापटप, यसको कम्प्युटर, यसको हार्ड डिस्क जे जति छ सबै चेक गऱ्यो भनेदेखि यति धेरै फोटो भिडियो भेट्छ नि, कतिजनाको भेट्ला क्या, एकजनाको मात्र होइन कतिजनाको भेट्छ होला क्या होइन। यो के भन्छ मलाई भन्न नि जानिनँ, श्रीमती नभएर श्रीमती खोजेर क्याजुअल श्रीमती, त्यो अस्थायी श्रीमती खोजेर हिँड्ने खाते हो क्या यो मान्छे, त्यो यो बेकुब हो होइन। उमेरको हिसाबले 45-50 वर्ष भइसकेको मान्छे जाँडको तालमा चाहिँ रोडैमा एकैछिन ल मैले कति मेसेज हेर्न भ्याएँ मैले है, जाँडको तालमा चाहिँ जहाँ पाए त्यहीँ सुत्दिने जडिया हो यो मान्छे। अस्ट्रेलियामा यस्तो बेकुब हुँदैनन् भने के, अस्ट्रेलियामा यस्तो बेकुब छैनन्, प्लिज अस्ट्रेलियाको नाम नबेच्नुहोस्। आएको देख्नु भएको छ तपाईँले एउटा पनि यस्तो कुराहरू तपाईँहरूले देख्नु भएको छ? श्रीमती काटेको देख्नु भएको छ? श्रीमतीलाई मारेको देख्नु भएको छ? यहाँ त्यस्तो हुँदैन के। यहाँ भनेको शिक्षित राम्रो पढेका मात्रै आइपुगेका छन् कि होलान्, अलिअलि डिपेन्डेन्ट आएका होलान्, तिनीहरू पनि यहाँको लदेखि डराउँछन् कि होइन। फोटो मैले हाल्नु पर्दैन, फोटो तपाईँहरूले गएर उसमा हेरे हुन्छ, पेजमा गएर हेरे हुन्छ होइन। ओए पेजमा गएर तपाईँहरूले हेर्दा हुन्छ, त्यहाँ इनफ छ फोटो, सबै सबै छ होइन। त्यहाँ पेजको नाम पनि भनेको छु, तपाईँहरू सक्नुहुन्छ भनेदेखि त्यो पेजलाई रिपोर्ट गरिदिनुहोस्। तपाईँहरूको छोरी चेलीबेटी अथवा आफन्त इष्टमित्र उहाँ पनि होलान् र कति जानी तर्खरमा नि होलान् होइन। कतिपयले कामको लागि त्यहाँनिर तपाईँको चाहिँ मलाई काम चाहियो भनेर भन्लान् होइन। काम चाहियो भन्दै गर्दै लाँदाखेरि चाहिँ उसले चाहिँ हुन्छ, यहाँ अस्ट्रेलियामा पनि आउने नयाँ भाइ बहिनीहरू हुन्छन्, काम चाहियो भनेर त्यहाँ कति पोस्ट हालेका हुन्छन् होइन। अनि त्यो पोस्ट हालेको भरमा चाहिँ त्यहाँनिर कोठामा लिएर आएर चाहिँ युज गर्ने मर्न बाध्य बनाउने त्यो छोरी चेलीबेटीलाई कहीँ पनि सुरक्षित हुन नदिने, कानुन भएको देशमा जाँदाखेरि पनि सुरक्षित हुन नदिने। बिचरा त्यहाँको कानुनबाट चाहिँ त्यो बहिनीले चाहिँ होइन न्याय पाउने ठाउँबाट ठाउँ छ क्या त्यहाँ कतिपय बहिनीहरूलाई मलाई कम्प्लेन गरेको ठाउँमा, तर ती बहिनीहरू त्यहाँबाट हार खाएर त्यहाँबाट निक्लेका बहिनीहरू पनि छन् क्या, म यहाँ सेफ छुइनँ भनेर आफ्नो परिचय लुकाएर आफू को हुँ भनेर बिर्सेर होइन, आफू भएको श्रीमती हुँदाहुँदै श्रीमती भन्दा बाहिर बसेर होइन, के भन्नु। अब सरकारको बारेमा त बोल्ने बित्तिकै अहिले त झ्यामका झ्याम लगेर कोचिहाल्ने रहेछ। नभए त मलाई यस्तो राम्रोसँग गाली गीत दिन मन लागेको थियो केपी शर्मा ओली भन्ने हाम्रो नेपालको प्रधानमन्त्रीलाई। अब के गर्नु, अब नमिल्ने। हजुरबाबुको उमेर हुन्, हाम्रा त हजुरबाबु हुन् कहाँकाहरू। जति पनि तपाईँहरू हुनुहुन्छ, मेरो भोइस आएको छ नि, जति पनि तपाईँहरू उसमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ होइन, यसरी काम यहाँ काटेको गाह्रो छ भाइ, गाह्रो छ, भिख मागेर खान जानिँदैन, चोरेर ठगेर खान जानिँदैन। यसरी काटेको मेरो हिजो हातमा काममा त्यो ब्लेडले बेकरीमा काम गर्ने भएर त्यो पाउरोटी चाहिँ भनौँ न यसो काट्नुपर्छ, स्लाइस त्यो स्कोरिङ गर्दाखेरि चाहिँ ट्याक्क आफ्नै हात काटिन्छु कि। यसो काम भनेको छोरी चेलीबेटी फसाउने, लाने राख्ने। एउटा कुरा कस्तो भनेदेखि चितवनको कुराकानी छ क्या, यदि स्वयंसेवक अनि त्यहाँबाट के भन्छ सोसल वर्कर होइन, यदि कसैलाई दया मायाले चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ भने एउटा बहिनी छ चितवनको, यहाँ मैले त्यो कुराहरू खोल्न मिल्दैन होइन, त्यो बहिनीलाई पनि सहयोग गरिदिनु। आमामामा यहाँ फेकेहरू पनि आएको रहेछ। ल भाइहरू सबैलाई स्वागत छ है, मेरो भाइहरू फेके भाइहरूलाई पनि स्वागत छ है। अलिअलि मुख नछाड है, अलिकति विचार गरेर बोल भाइहरू होइन। नराम्रो चाहिँ म खासै कसैलाई पनि भन्दैन, त्यति नराम्रो चाहिँ भन्दिनँ होइन। रियल अकाउन्टबाट आओ सक्छौ भनेदेखि बरु अगाडि आएर मसँगै बसेर कुरा आएर क्या, म त्यो समस्या भएन होइन। बरु यस्तो कुराहरू बाहिर निकाल क्या, बरु यस्तो कुराहरू बाहिर निकाल, सक्छौ भने सहयोग गर। मैले हालेको भिडियो नभए सेयर गरिदेऊ। यहाँ त यतिसम्म देखेँ कि मैले यो मान्छेले यतिसम्म गरेको देखेँ, मर्नलाई नै तपाईँको चाहिँ होइन, त मरे पनि मलाई केही पनि हुँदैन खासैमा होइन। सबैजनाले मिलेर तपाईँहरूले होइन एकचोटि सबैजना डबल ट्याप गरेर लाइभ 140 जना हुनुहुन्छ, एकचोटि सबैजना लाइभ यो डबल ट्याप गरेर यो 5000लाई 10-12 हजार बनाइदिनु। सबैजना लाइभ सेयर गर्नु त बिहानको टाइम होला नेपालमा होइन, बिहानको टाइम होला, सबै मान्छेहरू एक्टिभ हुन्छन् क्या। यो जनचेतनाको लागि हो क्या, यो भिडियो लागि हो कि। भोलिको दिनमा हेर्नुहोस् है, बाहिर हामी अहिलेको कन्डिसनमा हाम्रो देशमा 12 सक्ने बित्तिकै, ब्याचलर सक्ने बित्तिकै कहाँ जाने त? विदेशै जाने हो। America, Australia, Canada, UK, Japan जाने नै हो। हरेक ठाउँमा चाहिँ तपाईँको एउटा कुरा थाहा होला तपाईँलाई, हरेक ठाउँमा हरेक देशमा गलत मान्छे हुन्छन्, यहाँ पनि होलान्, म बसेको ठाउँमा नै होलान् होइन, तर यी मान्छेहरू यहाँ त्यसरी बाहिर निक्लेका छैनन् नि होइन, ननिक्लिउन् पनि अस्ट्रेलियाबाट। क्यानाडाको केस अब त्यहाँको फाइनली हेरिङ आउनु बाँकी छ, आएपछि आइहाल्छ नि। अब जस्तै मैले युके काण्डको अस्तिको के अरे कमरेसहरूको कुरा गरेको थिएँ नि, कमरेस निहारिका यिनीहरू सबै जेलतिर गएछन् त अहिले त होइन, लुटेकै हो यिनीहरूले, ठगेकै हो, लुटेकै हो, ठगेकै हो होइन, दुनियाँका छोराछोरीलाई रुवाएकै हो होइन, दुनियाँका छोराछोरीलाई रुवाएकै हो। टन्न लाएर पैसा लुटेर एकजनाबाट चाहिँ तपाईँको 40 देखि 50 लाख रुपियाँ चाहिँ के अरे यिनीहरूले अझ पत्रकार कुटेछन् यिनीहरूले त, पत्रकार कुटेका उसले के अरे कमरेस लिएर अर्को एउटा त्यो केटाको नाम मैले बिर्सेँ, पत्रकार लिएर गएर होइन, पत्रकार लिएर गएर चाहिँ पत्रकार लिएर जाँदा पत्रकार त्यहाँ जाँदाखेरि पत्रकारलाई लास हुने गरेर कुटेछन् यिनीहरूले। अनि त्यहाँबाट यिनीहरूलाई सरकारी मुद्दा लागेको छ, दोहोरो मुद्दा लागेको छ यिनीहरूलाई।
एउटा वैदेशिक रोजगारको ठगीको मुद्दा, एउटा चाहिँ के भन्छ पत्रकारलाई अब के भन्छ अब त्यो कुटपिट गरेको अब ज्यान अभियोग होला नि त, दुईवटा मुद्दा लागेको छ, भित्र जेलमा गएर बसेका छन्। जिउँदै काट्नु पर्ने मान्छे तिमीहरूलाई त, यिनीहरूलाई बातमा दिनु हुँदैन, बातमा दिनु नहुने हो यिनीहरूलाई। नेपाल सरकारको, हाम्रो नेपालकोमा चाहिँ नेपाल सरकारको यदि कानुनमा चाहिँ एउटा फाँसी भन्ने शब्द छ भने यिनीहरूलाई फाँसी दिए हुन्छ। यिनीहरूले गरेर कति मान्छे मर्न नबाँच्नु भएको छन्। घरबार चाहिँ तपाईँको ऊ भएको छ के अरे, घरबार तपाईँको बन्दगी राखेका छन्, सहकारीबाट लोन लिएका छन्। यो दिनसम्म तैँले के यति किस्ता तिरेनस् भनेदेखि म तेरो चाहिँ यहाँ फेक अकाउन्ट आयो, मैले भ्याट्टी लिइदिएँ, मैले भिडियो हालेको छु गरेँ भने त के भएको, मैले भिडियो हालेको छु गरेँ भने त
जान्नु जान्नु तपाईँलाई तल गाली गर्दै थियो कोही आइडीले रमेश भाउजू भनेर।
होइन। यसैले
आइडी साइडी उडाउन यहाँ अहिले लाइभमा माथि चढेर यहाँ प्रदर्शन गर्छन् क्या, त्यही भएर
होइन, म तिमीहरूले मलाई भाउजू देख्यो भाउजू, मलाई दिदी देख्यो दिदी, म छोरा मान्छेदेखि छोरा मान्छे, छोरी मान्छेदेखि छोरी मान्छे। अब मैले तिमीहरूले बाँकी के राखेको छौ मलाई? मलाई तेस्रो लिङ्गी बनायो, मलाई छोरा मान्छेसँग छोरा मान्छेसँगै बिहे गरिदेऊ, छोरी मान्छेसँग नि गर लगेर नि बिहे गरिदेऊ, होइन? सबै चिज गर्यौ तिमीहरूले, बाँकी कहीँ पनि केही पनि राखेको छैनौ। अझै पनि मेरो पछि लाग्छौ भनेदेखि म केही पनि भन्दिनँ भाइहरू। मैले हालेको भिडियोमा गएर हेर, मैले उच्छृङ्खल कहीँ केही बोलेको छु, कसैलाई चाहिँ नराम्रो भनेको छु भनेदेखि आएर भन। तिमीहरूलाई केमा चित्त बुझेको छैन? रमेशले यो काम गरेको भएन भनेर भन त तिमीहरूले। कहीँ अन्यायमा परेको चेली, यो जुन अहिलेको कुरा छ नि, म लाइभमै मान्छे ल्याएर बोलाउँछु कि मैले लाइभमै मान्छे ल्याएर बोलाउँछु, मैले त्यो बहिनीहरूलाई लाइभमै ल्याएर बोलाउँछु। मैले वीरेन्द्र नेपालले गरेको जुन काम छ नि, वीरेन्द्र नेपालले शारीरिक शोषण गरेकोदेखि लिएर सबै चिज निकाल्छु म, मर्न बाध्य बनाएको कुरा निकाल्छु म, ब्ल्याकमेल गरेको कुराहरू निकाल्छु म। मसँग भिडियो छ, तेरो भिडियो बाहिर म निकाल्छु, मसँग तेरो फोटो नाङ्गो फोटो छ, तेरो मसँग नाङ्गो भिडियो छ, म तेरो नाङ्गो फोटो भिडियो म बाहिर निकाल्छु भनेको कुराहरू छ मसँग। युकेकै एनआरएनहरूले पनि यो मान्छेलाई कारवाही गर्नुपर्ने हो। यत्रो हुँदाखेरि बाहिर आएको युकेको एनआरएन मान्छेहरूलाई थाहा छ सबैलाई यो कुराहरू, युकेको मान्छेहरूलाई थाहा छ। थाहा हुँदा हुँदै कारवाही नगर्ने, बुवासो चाहिँ तपाईँको चाहिँ पागल भएको, तपाईँको जो कुकुरलाई चाहिँ जता पायो त्यति छोड्ने, यो पागल कुकुर हो यो मान्छे। श्रीमतीले चाहिँ छोडेर बाहिर गएर बसेको छ, अनि त्यहाँबाट उसलाई जो देखे पनि आमा छोरीभन्दा बाहेक सबैलाई श्रीमती देख्ने कुकुर हो यो।
यो आइडी ब्लक हानिदिन्छ दाइ।
हानिदेऊ न हानिदेऊ, एक्सेस छ त होइन?
अनि मेरो नयाँ आइडी हो।
त्यो नयाँ आइडी हो, म एक्सेस दिन्छु नि, हानिदेऊ न, बालै भएन नि।
यस्तो आइडीहरूको रिप्लाई दिनुहुन्न क्या तपाईँलाई, आफैले यसले बोलोस् भन्ने चाहन्छन् क्या, बुझ्नुभयो नि। यहाँ तल आएर दुनियाँ मान्छेको नाम लेख्छन् अनि त्यो विषयमा बोलोस् भन्ने चाहन्छन्, अनि तपाईँले बोलेपछि अनि फेरि लगेर कन्ट्रोभर्सीमा हाल्छन्।
म बोल्दै बोल्दैन। एक्सेस पाएँ हेर त, एक्सेस पाएको भए हेर त। ए भाइहरूलाई म के भन्छु भनेदेखि होइन, अस्तिको दिनको कुराहरू आजको दिनको कुराहरू त्यो बेगल कुरा हो भाइहरू होइन। म के भन्छु भने जुन अहिले मैले हालेको भिडियो भाइ एक्सेस पाएको हो हेर त, म के भन्छु, गलत भएको, ए एकछिन, गलत भएको हो, गलत भएको हो।
म्यानेज
कुनै चेलीबेटी चाहिँ कमाउँछु मेरो भविष्य बनाउँछु भनेर चाहिँ युकेमा पुगेको हो, लाखौँ खर्च गरेर सित्तैमा पुगिँदैन। नेपाल सरकारले टक्रक्क ल त त्यहाँ गएर कमाएर आइज, पाउन्ड कमाएर आइज भन्दैन। जानुभन्दा अगाडि नै नेपालमै लुटेर गएका हुन्छौँ हामी। त्यहाँ गएर पनि तपाईँको चाहिँ उमेरको हिसाबले चाहिँ 40 के अरे 45-50 वर्षको बुढाहरूले चाहिँ तपाईँको चाहिँ एउटा पेजको भरमा चाहिँ उनीहरूले चाहिँ तपाईँको 22-23 वर्षको 20-22 वर्षका चेलीबेटीहरूलाई चाहिँ शारीरिक शोषण गरेको छ। नाङ्गो भिडियो छ, नाङ्गो फोटोहरू छ होइन। त तेरो म बाहिर पब्लिक गर्छु भोलिको दिनमा, तैँले मसँग आएर सुतिनस् भनेदेखि म यो टाइममा यतिखेर मसँग आएर सुत भनेर चाहिँ धम्की दिएको छ त्यो मान्छेले। अति गरेको होइन। मसँग प्रमाण छ, सबै दिइदिन्छु, पीडित मान्छे ल्याएर बोलाइदिन्छु मैले। पीडित मान्छे त्यो अझ हालेका भिडियोहरू पनि हालेका छन्, टिकटकभरि छारष्ट छन्। मसँग आएर सुतिनस् भनेदेखि यो टाइममा त आइनस् भने अब अझ केसम्म भने कतिपय चेलीबेटीहरू त्यहाँभन्दा त्यो बस्ने ठाउँबाट बाहिर गएर बसेको बहिनीहरूको पनि उसँग बसेको उसको कोठामा बसेको बहिनीहरूको चाहिँ फोटोलाई तानेर टिकटकबाट फेसबुकबाट तानेर चाहिँ मेरो कान्छी श्रीमती हो होइन भनेर चाहिँ उसमा स्टोरीमा हाल्ने, कहीँ फेसबुकको स्टोरीमा हाल्ने, कहीँ तपाईँको टिकटकको स्टोरीमा हाल्ने, त्यसो गर्ने गरेको छ त्यो मान्छेले। त्यो पेज भनेको नेप्लिज इन युके भन्ने पेज छ, 80-90 हजार कति फलोवर्स छ होइन, फलोवर्स नै होला होइन, त्यति भएको पेजले चाहिँ त्यसो हाल्ने हो।
टिकटकमै छ,
टिकटक चाहिँ मलाई थाहा भएन नाम, टिकटकमा चाहिँ थाहा भएन, तर नेप्लिज इन युके भन्ने छ भाइ, एकचोटि सर्च गरेर हेर त। त्यही पेज फेसबुकमा पेजै छ क्या, नेप्लिज इन युके भन्ने पेज छ, त्यो पेजै उडाउने काम गर त, त्यो पेजै उडाइदिने हो कि, त्यो पेजै उडाइदिनु सबैजना मिलेर।
फेसबुकमा हो कि केमा छ? फेसबुकमा।
शारीरिक तपाईँको शोषण भएको छ यसमा, मानसिक यो दिमाग बिचरा डिप्रेसन एन्जाइटी भएर त्यो बहिनीहरूले कति अहिलेसम्म चाहिँ तपाईँको चाहिँ अहिलेसम्म चाहिँ औषधि खाएर बसेका छन् त्यो बहिनीहरू, आधी दिमागले काम नगरेर 21-22 वर्षका बहिनीहरू चाहिँ तपाईँको 45-50 वर्षको बुढाहरूले चाहिँ लगेर युज गरेर खान्, त्यो कस्तो भयो होला त्यो बहिनीहरूलाई। मसँग उसले चाहिँ के भनेछ, पहिले क्यामेरा स्यामेरा फिट गरेर राख्यो, क्यामेरा स्यामेरा फिट गरेर राखेपछि मसँग क्यामेरा छ, ल तिमीहरूको यस्तो यस्तो फोटो छ ल हेर, अब तिमीहरूले मैले भने जसरी मानेनौ भनेदेखि, मैले भनेको मानेनौ भनेदेखि तिमीहरूको चाहिँ यो भिडियो बाहिर निकाल्छु। म वकिल होइन, यहाँ सुन्नु है, म त्यहाँको न्यायालय होइन है, क्यानाडाको आएपछि त्यो पनि म अपडेट गराउँला, मलाई नभन्नुहोस् है प्लिज, त्यो बन्द गर्नुहोस्। अहिले म यहाँ जुन कुरा गएर मैले हालेको भिडियो हेर्नुहोस् एकचोटि राम्रोसँग सबैजनाले, मैले के भनेर हालेको छु। यो चाहिँ तपाईँको यो भनेको तपाईँको चाहिँ जनचेतनाको लागि हो। भोलिको दिनमा नेपालबाट कहाँ जाने त? America, Australia, Canada, Japan, UK, हामी विदेश जान्छौँ, विदेशमै छौँ हामी धेरै आदि उदि नेपालीहरू होइन। र पनि त्यो ठाउँमा पुग्नु भनेदेखि, युकेमा तपाईँहरू पुग्नु भनेदेखि त्यो नेप्लिज इन युके भन्ने तपाईँको पेजको माध्यमबाट तपाईँले कोठा खोज्नुभयो, तपाईँले काम खोज्नुभयो, तपाईँहरूलाई केही तपाईँको समस्या पऱ्यो भनेदेखि होइन, तपाईँहरूलाई चाहिँ तपाईँ त्यसमा छोरी मान्छेहरूलाई स्पेसल्ली है, तपाईँहरूलाई त्यसमा शारीरिक शोषण हुन्छ त्यसमा। त्यो मात्रै होइन, एउटा बहिनीले त लास हुने गरी सुद्धा कुटेछ क्या, यति नराम्रोसँग पिटेछ, कुटपिट सबै के, त मेरो श्रीमती होस्, त मसँग बस्नुपर्छ, मेरो श्रीमती छैन अहिले, मेरो श्रीमतीको ठाउँ तैँले लिएर बसेकी छस्, त्यो ठाउँ तैँले पुरा गर्नुपर्छ, त बाहिर निक्लिस् भने तेरो सबै चिज पब्लिक गरिदिन्छु। सिद्धिएन।
ए यो हो
कति हजार छ फलोवर्स?
लगभग लगभग 47K छ।
होइन, 90,000 छ यार, 80-90 हजार छ,
हो।
90,000 हाराहारी छ क्या। भनेपछि त्यो पढ्न गएको विद्यार्थीको दिमागले काम गर्दैन, असाइनमेन्ट गर्ने कुरै भएन होइन, त्यो पास पनि हुने कुरो भएन होइन। अनि त्यहाँबाट त्यो ठाउँ छोडेर त्यो मान्छेले गरेर युके छोडेर बाहिर आएका छन्, नेपालमा आएर बसेका छन् बहिनीहरू, एउटा दुईवटा बहिनी त दुईवटा बहिनीहरू उतै छन्। त्यो मान्छेलाई चाहिँ तपाईँको युकेको चाहिँ तपाईँको एनआरएनहरूले समाएर त्यसको ल्यापटप, फोन के के छ, हार्ड डिस्क के के सेभ गर्न मिल्ने चिज छ, त्यो चिज सबै चिज तपाईँहरूले त्यहाँनिर खोज्नु हो भनेदेखि त्यो मान्छेको फोनमा त कति धेरै छोरी चेलीबेटीहरूको चाहिँ नाङ्गो नाङ्गो भिडियो, नाङ्गो फोटो होइन, त्यस्तो होला के, कतिको होला। कानुन भन्ने चिज अब बिक्री हुने ठाउँ हो नेपालमा चाहिँ, तर त्यहाँ बिक्री हुँदैन के। यस्तो कुराको लागि कतिपय हाम्रो नेपालमा चाहिँ के छ भनेदेखि अब हाम्रो यहाँ के छ भनेदेखि भएको कुरा नै भएको कुरा म एउटा कुरा के भन्छु भनेदेखि छोरी मान्छेको इज्जत यो दुई खुट्टाको बिचमा छ भनेर भन्ने हाम्रो चाहिँ हामी यो छोरा मान्छेहरूले चाहिँ यही सिकाएका छौँ के, त्यही हो इज्जत भन्ने, त्यहाँभन्दा छैन इज्जत भन्ने। यो चाहिँ हाम्रो दिमागमा चाहिँ पहिलेदेखि जन्म जातैदेखि हाम्रा बाबुआमाले त्यही सिकाएका हुन्, अब सबैका बाबुआमाले त्यही सिकाएका हुन् होइन। त्यो चिजलाई बेगल पाटोमा राख्ने हो। सबैसँग हुन्छ चिज, छोरी मान्छे पनि हुन्छ, छोरा मान्छेको हुने चिज छोरा मान्छेकोमा हुन्छ, छोरी मान्छेको चिजमा हुने चिज छोरी मान्छेकोमा हुन्छ। तर आफू दमन भएपछि, आफू शोषण भएपछि ठाउँ छोडेर भाग्ने होइन, त्यहाँनिर के कारवाही गर्न मिल्छ त्यो कारवाहीतिर लाग्ने हो, कानुनी उपचारतिर लाग्ने हो। कानुनी उपचार के पाइन्छ त्यस्तै त्योपट्टि लाग्नुपर्छ। ठाउँ छोडेर भागेको छ त्यो मान्छे, त्यो नानीहरू त्यहाँबाट ठाउँ छोडेर भागेका छन्, युके छोडेर भागेका छन्। वीरेन्द्र नेपाल, वीरेन्द्र विश्वकर्मा हो उहाँको नाम खासमा भन्नुपर्दा। नेप्लिज इन युके भन्ने पेज चलाउनुहुन्छ, 90,000 हाराहारी तपाईँको उहाँको पेजमा चाहिँ फलोवर्स छन् होइन।
उहाँको मुख्य काम भनेको कस्तो भन्नुहुन्छ भनेदेखि पेजमा चाहिँ कसैले चाहिँ केही पोस्ट हाल्यो भनेदेखि, कोठा खोज्यो भनेदेखि होइन, त्यही हो 1,06,900 भन्ने त्यही पेज हो, त्यही पेज हो, त्यही पेज हो। तपाईँले एक्ज्याक्ट भन्नुभयो होइन, 1,09,000 रहेछ, त्यही पेज हो होइन। अनि त्यहाँ गएर हेर्नु, त्यो मान्छेलाई मुद्दा पनि परिसकेको छ होइन। भनेको हाम्रो त्यस्तो त इन्टरपोल भन्ने कुरा पनि लाउन मिल्छ। शारीरिक शोषण भएको, मेन्टल तपाईँको टर्चर दिएको, कुटेको होइन, अब त्यो भनौँ न अब यौन शोषण भएको होइन, प्रमाण शुद्ध छ मसँग, केही गर्नु पर्दैन। त्यो मान्छेको जिमेल रिकभर गरे पनि सबै आउँछ। त्यो गएर ग्यालेरीमा गएर बसेको छ भनेदेखि प्रायः आइफोन चलाइन्छ, तपाईँको त्यो सबै चिज रिकभर गर्दा सबै आउँछ। कानुन भएको देशमा हो, कानुन नभएको देशमा होइन। यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने, युके जाँदै हुनुहुन्छ भने नेप्लिज इन युके भन्ने पेजमा कहीँ कतै केही पनि पोस्ट नगर्नुहोस्।
अहिले ग्रुपै छैन त।
1,09,000 कति छ
1,06,000 वाला रहेछ ल यो हो।
त्यही हो, त्यही भाइ, त्यो यो अकाउन्ट उडाउनुपट्टि लाग्नु पऱ्यो भाइ।
यो त ग्रुप हो त, यसलाई उडाउन त गाह्रो हुन्छ। यो
म कुन चाहिँ एक्ज्याक्ट भनेर सबै थाहा भयो, त्यही हो हुन चाहिँ, त्यही हो हुन चाहिँ। म एकचोटि त्यो हेर्छु ल कति रहेछ ठ्याक्कै, अनि त्यहाँबाट म तपाईँहरूकोमा आइहाल्छु ल।
हेर्नु ल। हो यो क्यानाडाको केस भन्नु न, क्यानाडाको केस अदालतमा छ, क्यानाडाको कोर्टले हेर्दैछ, अदालतले हेरिरहेछ। ओके, गाह्रो छ, गाह्रो छ। सबतिर डर लाग्ने भयावह स्थिति छ थापाको भान्जी है। नेपालमा मात्र होइन, क्यानाडामा मात्र होइन, यो वर्ल्ड नै, यो विश्व नै सुरक्षित ठाउँ भएन क्या। मान्छेहरूले ह्युम्यानिटी बिर्सिसक्यो होइन, त्यही भएर डेन्जर छ, डेन्जर। ह्युम्यानिटी, मानवता भन्ने कुरा नै छैन यहाँ। मान्छे ठुलो कुरा गर्छ, तर एउटा मान्छेले अर्को मान्छेलाई गर्ने व्यवहार सबैभन्दा ठुलो कुरा त्यो हो होइन। मान्छेले मान्छेलाई व्यवहार चाहिँ
पेज पठाइदिनु भनेर चाहिँ जसले मलाई पठाएको छ त्यो पेज ओपन भएन कि होइन,
ओपन त त्यो ग्रुपमा रिक्वेस्ट गर्नुपर्छ भने एप्रुभ भएपछि मात्र भित्र छिर्छ।
त्यो पनि होला सायद होइन। तर त्यो अकाउन्ट चाहिँ उडाइदिनु, म त्यो अकाउन्टै राखिदिन्छु म होइन, स्टोरीमा राखिदिन्छु, स्टोरीमा राखेर
त्यो अकाउन्टै होइन क्या दाइ, त्यो अकाउन्ट होइन, त्यो ग्रुप हो। ग्रुप उडाउन मिल्दैन क्या, त्यो ग्रुपमा पेज उडाउन मिल्छ होइन, ग्रुप उडाउन मिल्दैन।
भाइ संसारमा जे पनि उडाउन मिल्छ त्यो रिपोर्ट गऱ्यो भने सबै मेटामा गएर हामीले सबै अकाउन्टको नेम आयो पाउनु है।
ग्रुप हो।
डियर एक्स भन्ने रहेछ बुढाको टिकटक अकाउन्ट।
मलाई फरवर्ड गरिदिन्छ सबै,
म
मलाई फरवर्ड गरिदिन्छ सबै।
आयो हेर त एउटा
यो त के हो पुरै त त्यो मान्छे त
फेसबुकको आइडीमा लिङ्क पठाइदिएको नानी। फेसबुक चाहिँ वीरेन्द्र नेपाल छ, 10K followers छ। वीरेन्द्र नेपाल छ अरे होइन। उहाँलाई, उहाँ पीडित, उहाँलाई धेरै थाहा रहेछ क्या वीरेन्द्र नेपाल होइन। तर उहाँ त चिन्ने मान्छे हो क्या यार।
रागेन्द्र गुरुङ माथि तान्नु न, मसँग पनि साथी हुनुहुन्छ, तान्नु
माथि आउनु तपाईँ एकचोटि, म चिने दाइ जस्तो लाग्यो मलाई।
तान्नु। साथी हुनुहुन्छ उहाँ हामीसँग, मसँग तान्नुहोस् न।
फेसबुक अब नेपाल हाउस भन्ने थियो, अनि त्यहाँ पहिला पनि अब त्यस्तै काण्डहरू अलिअलि भएको थियो एकचोटि।
त्यो मान्छे त काण्डै काण्ड रहेछ कि वीरेन्द्रको त तपाईँको त होइन एनआरएन भन्दा बाहेक अरू कोहीसँग नि बाँकी छैन अरे कि झगडा गर्न बाँकी भनेको होइन। उसँग जाने बित्तिकै झगडा गरिहाल्ने अरे उसले।
एनआरएनमा अब सम्पर्क छैन, तर म चिन्नु चाहिँ चिन्छु, यहाँ नजिकै हो, हाम्रै एरियामा हो।
भाइ मसँग सबै चिज भएपछि मात्रै म अगाडि बढ्ने मान्छे हो, म सबै चिज लिएर आउँछु कि पिर गर्नु पर्दैन।
म चाहिँ पहिला त्यही टोलमा बस्थेँ होइन, पहिला चाहिँ, अहिले चाहिँ अलिक मासतिर सरेको छु। पहिला चाहिँ एउटै अब त्यही हो, सबै अब सपिङ गर्ने ठाउँहरू यताउता। अब त्यो पहिला नेपाल हाउसहरू पनि अब गएको नै छु त्यहाँनिर जानु चाहिँ, नेपाल हाउस भन्ने थियो।
त्यो त्यहाँको सिटिजन होइन, त्यसको सिटिजन श्रीमतीको उसमा छ, भिजामा छ यो मान्छे, डिपेन्डेन्ट छ त्यहाँको होइन। त्यहाँको पासपोर्ट नभइकन म नेपाल छिर्दिनँ भनेर डरले बसेको छ त्यो मान्छे होइन।
खै यताउता अब त्यही हो, फेसबुक चलाउने, अनि पेज त्यो चाहिँ ग्रुप हो त्यो जुन भन्नुभएको, अनि फेसबुक चाहिँ अब त्यो 10K फलोवर्स भएको छ।
होइन यस्तो छ, म तपाईँहरूलाई के भन्छु भनेदेखि होइन, त म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँहरूले यो कुरा एनआरएनमा कम्प्लेन गरेपछि त्यहाँको एनआरएनले एक्सन लिँदैन।
लिनुपर्ने हो, अब पीडितहरूले चाहिँ कुरा राख्नु पर्यो नि त त्यसमा त।
म तपाईँको पीडित एनआरएनकै मान्छेको मलाई सम्पर्क गराइदिनु तपाईँहरूले होइन।
पीडितहरूले
म सम्बन्धित
जुन पीडित मान्छेहरूले कुरा राख्नु पर्यो होइन, अब पीडित मान्छेहरूले नै उजुरी गर्नु पर्यो त्यो चाहिँ।
तपाईँको हो तपाईँले फलो गरेर मलाई ब्याग दिइदिनु होला है।
अब त्यो चाहिँ अनि त्यहाँदेखि अब त्यो अब एनआरएनए त अब दुईवटा छ यहाँनिर, दुईवटा संस्था फुटेर दुईवटा छ। र नि अब पीडितहरूले चाहिँ अब त्यो कुरा राख्नु पर्यो नि त, कतिपयले त अब राख्नु पनि सक्दैन होइन।
होइन यस्तो छ क्या, पुलिस छैन होइन, पुलिस छ। एउटा कुरा तपाईँहरूलाई म के भन्छु भनेदेखि होइन, भर्खर नेपालबाट युके, अमेरिका, अस्ट्रेलिया, जापान जहाँ जहाँ गए पनि अब कोठा जाने बित्तिकै चाहिँ के हुन्छ भनेदेखि अधिकांशको चाहिँ सबैको आफन्त हुँदैनन्। यहाँ आएर चाहिँ कसैले पिकअप गर्छ, राखेर त्यहाँ उनीहरूका 1-2 हप्ता बस्छन्, त्यहाँ पछाडि कोठा खोजिदिने काम हुन्छ। हेर्नु है, त्यही हो कि दाइ हजुर, त्यता पनि त्यही होला नि त। अनि त्यहाँबाट यो त्यो अब एउटा ठुलो पेज छ, त्यो पेजमा चाहिँ मलाई कोठा चाहियो भनेपछि चाहिँ कोठाको लागि त्यहाँ कुरा गर्ने बित्तिकै चाहिँ यो मान्छेले चाहिँ ल मसँग कोठा छ, मसँग आऊ भन्दो रहेछ भएको कुरा। अनि कोठामा यहाँ मलाई कति म्यासेज आइरहेको छ त्यही बारेमा क्या। अनि त्यहाँबाट तपाईँको त्यहाँ कोठा भएपछि चाहिँ अनि कोठामा त्यहाँ लिएर जाने, उसले कोठामा चाहिँ कोठामा टोयलेटमा सबैतिर उसले चाहिँ क्यामेरा, हिडन क्यामेरा राखेको हुँदो रहेछ होइन। अनि त्यहाँबाट त्यो क्यामेरा, अनि त्यहाँबाट के गर्ने भनेदेखि उसले चाहिँ के गर्ने भनेदेखि ल अब अलिकति उसलाई सबै एभिडेन्स भइसक्यो, सबै त्यो अब कसरी ब्ल्याकमेल गर्नलाई पुग्छ, त्यो ब्ल्याकमेल गर्ने कुराहरू सबै भएपछि उसले के भन्ने भनेदेखि ल मसँग तिमीहरूको अर्धनङ्ग फोटो छ, यस्तो फोटो छ, यस्तो भिडियो छ, तिमीहरूले मसँग चाहिँ अब तिमीहरू चाहिँ मसँग सुत्यौ, मेरो श्रीमतीबाट जे मैले पाउने कुरा हो त्यो मैले श्रीमतीबाट पाउने कुरा तिमीले पायो, तिमीहरूले मलाई दियो भनेदेखि ठिक छ, होइन भनेदेखि म तिमीलाई तिम्रो यो फोटोहरू सबै भाइरल गरिदिन्छु भनेपछि बिचरा त्यो छोरी चेलीबेटीहरू आत्तिएर पनि होइन गएको 1-1.5 महिनाभित्र, 1-1.5 महिनामा के होइन। अनि त्यहाँबाट शारीरिक भनौँ यौन शोषण, शारीरिक शोषण, एउटा बहिनीले त लास पनि गरी कुटाएछ भने यार, म त्यो बहिनीलाई चाहिँ म सम्पर्क गराइदिन्छु म कुटेर होइन। दुईवटा बहिनीले त दुई तिनवटा बहिनीले त तपाईँको युके नै छोडेर चाहिँ तपाईँको नेपाल आएर बसेका छन् के, त्यसको कारणले। त्यसको बारेमा कहीँ कतै केही पनि बोल्दैनन् त्यो बहिनीहरूले, बाहिर पब्लिकमा आएर त्यो दुई तिनवटा बहिनीहरूले चाहिँ होइन। यो युकेमा भएको कुरा हो, युकेमा भएको होइन।
धेरै कति 6, 8, 9, 10 महिना अगाडि चाहिँ अब त्यो एकजना बहिनीसँग त्यस्तै अब रेड ह्यान्ड पत्ता लागेछ, अनि उसको श्रीमतीले घरमा चाहिँ अब त्यो भेटायो अरे, अनि भेटाएपछि अनि बाहिरदेखि लक गर्दैछ, अनि प्रहरी बोलाएछ, अनि त्यतिखेर प्रहरी बोलाएर चाहिँ त्यो केस चाहिँ भएको थियो। खै सायद त्यो बहिनी चाहिँ अब नेपाल गयो होला, नाम त भन्दिनँ म त्यो बहिनीको होइन, टिकटकमा चाहिँ भाइरलै थियो होइन, यहाँको स्टुडेन्ट थियो। अनि अरू चाहिँ अब म त्यति चासो नि गर्दिनँ, अब त्यही हो,
डिपोर्ट भएको कि आफै रिटर्न आएको
हुनसक्छ फर्केको होला आफै त्यो बहिनी चाहिँ।
होइन, मैले थाहा पाइकन त्यहाँबाट आउने बहिनीहरू तिनजना बहिनीहरू छन् होइन।
एउटा बहिनीले त तपाईँको कतिसम्म गरेको भनेदेखि होइन, त्यो हाम्रो डिसवासर हुन्छ नि, भाँडासाँडा माझ्नको लागि ल्याएर राखेको हुन्छ नि, त्यो पुरै पुरै सलत्तै खाएछ क्या, पुरै अब साबुन भनौँ त्यो पुरै सलत्तै खाएर चाहिँ हस्पिटल गएर एडमिट भएको क्या त्यो बहिनी त। त्यतिसम्म गरेछ त्यो कुकुरले। ए उमेर त हेर्दाखेरि त लगभग तपाईँको 45देखि 45भन्दा माथिकै उमेरको मान्छे है त्यो मान्छे।
त्यस्तै 40देखि 50को भित्रमा।
40देखि 50 वर्षको एजको मान्छेले अब म अहिले पनि भने मेरो बसाइ अस्ट्रेलिया हो, कति बेला थाहा होला थाहा नहोला होइन। मैले काम गर्ने ठाउँमा एकजना बेकर चाहिएछ, म बेकरीमा काम गर्ने भएको भएर होइन, 90,000 तलब दिन्छ, $90,000 अस्ट्रेलियन डलर दिन्छ। कोही इच्छुक मान्छे हुनुहुन्छ भनेदेखि मलाई मेसेज गर्नु, मेरो काम मैले काम गर्ने ठाउँमा लगेर काममा लगाउँछु, जान्नुहुन्न भने म काम सिकाउँछु। भयो त। अब सित्तैमा फेरि मलाई त्यसमा शारीरिक शोषण, तपाईँहरूलाई मलाई पैसा चाहिने, मैले विज्ञापन गरेँ बापत भन्ने होइन, त्यो कुरा होइन, त्यो सित्तैको कुरा हो होइन। तर त्यो मान्छेले चाहिँ के गर्ने भनेदेखि ठ्याक्क लाएर तपाईँले भनेको कुरा एक्ज्याक्ट त्यो कुरा पनि मेरो कानमा आएको हो होइन, त्यो पनि मेरो कानमा आइसकेको हो होइन। अनि यसले चाहिँ तपाईँको त्यो मात्रै होइन कि अहिले त्यहाँ जानुका ढुङ्गाना भन्ने छ नि एउटा, यो कि
चिन्छु म उसलाई पनि चिन्छु। हजुर।
कस्तो भन्नुहुन्छ भनेदेखि त्यो बहिनीसँग चाहिँ यसले कस्तो के कुरा गरेछ भनेदेखि जानुका ढुङ्गाना, म एउटा कुरा के भन्छु भने जानुका पनि गलत मान्छे हो होइन, तर कस्तो भन्नुहुन्छ अब चोरहरू मध्येको अलिकति ज्ञानी चोर, चोरहरूको भित्रको पनि एउटा बुद्धिजीवी हुन्छ नि, त्यस्तै खालको मान्छे हो कि यो जानुका चाहिँ। जानुकाको खातामा पैसा हालियो, जानुकाको पैसामा खाता हालेर
अब जानुकाको चाहिँ त्यो अस्ति काण्ड आयो नि त, त्यो अब ठगीको काण्ड आयो, अनि त्यतिखेर पहिला मसँग साथी थियो टिकटकमा, पछि अनि त्यसकै बारेमा बोलेको थियो होइन। यस्तै अब त्यो भाइले तानेर मलाई नि अब त्यो युकेकै अर्को भाइले चाहिँ त्यही विषयमा कुरा गरेको थियो, त्यसपछि ब्लक गरेछ। खै आजभोलि चाहिँ कता गयो खै थाहा छैन जानुका।
अनि म एउटा कुरा के भन्छु भने जानुकाको खातामा पैसा गयो, अनि पैसा गएपछि अनि त्यहाँबाट यो खास यसमा पैसा खाने चाहिँ को को भनेदेखि कङ्ग्रेस, सबैभन्दा ठुलो नाइकी चाहिँ तपाईँको नेहा अधिकारी होइन, नेहा अधिकारी नै हो क्यार, नेहा कि के। अब अहिले यिनीहरू चाहिँ अब केही सिप नलागेर आत्मसमर्पण गरेर जेलमा गएर बसेका छन्। हेर्नु है, सजिलो रहेछ नेपालमा टक्क। अब 140देखि 50 जनाको 40देखि 45 लाखको दरले 4-5 जनाले पैसा बाँडेर लगेर थुपार्दा कति पैसा भयो होला त, 4-5 वर्ष जेल पनि गरेर बस्छ नि। त्यसो भएपछि तपाईँ युके गएको कति भयो भन्नु त?
म त 2009मा हो।
9मा गएको मान्छे त्यति पैसा हामी कमाछौँ त छैन होला है।
अब त्यस्तै गर्नेहरूले त कमाउने हो कि चाहिँ व्यापार व्यवसाय गर्नु पर्यो कि चाहिँ त्यस्तो।
म त मैले भने यहाँ है, अब म त कस्तो भन्नुहुन्छ भने म यहाँ हातै देखाइदिन्छु म होइन, हिजो मेरै हात काटेको हो क्या, त्यो ब्लेडले चाहिँ काटेको हो यो चाहिँ मेरो होइन,
हजुर।
यो चाहिँ यहाँ है। त्यो अब तपाईँहरू त त्यहाँ बस्ने मान्छे, अब त्यो साउडो पक्कै थाहा छ तपाईँलाई होइन। त्यो चाहिँ तपाईँको त्यो स्टोर गर्ने बेलामा चाहिँ हातमै ब्लेड राखिरहेको छु, त्यो ओभनमा हालेर सबै चिज, अब 4वटा डेक थियो, अनि 4वटा डेकमा हालेपछि अनि अब अर्को काम केही पनि थिएन होइन, त्यति बसेर हातमा राखी, हातमैमा फोन राखिन्छु कि, के अरे ब्लेड राखिन्छु, चिरिक्क पारेर हातैमा काटिदिन्छु कि, हो के भन्नु, त्यस्तो पनि हुन्छ।
अँ
अब हामी त्यसरी मिहिनेत गरेर खाने भयौँ होइन, तर यिनीहरू भनेको चाहिँ होइन, यिनीहरू मलाई त तँ नेपाल आइज, तँलाई चाहिँ के अरे म जेल लगेर कोच्छु भन्थे होइन। बेकर्स डिलाइटमा गर्थेँ म पहिला, मेरो फर्स्ट जब भनेको बेकर्स डिलाइट 2 हप्ता केलीबिल भिलेजमा हो, त्यहाँभन्दा पछाडि मैले कहिले पनि गरिनँ त्यो बेकरीमा। अब यस्तो के, अब त्यो नानीहरूलाई म सम्पर्क गराइदिन्छु होइन, त्यो नानीहरूलाई म सम्पर्क गराइदिन्छु त्यहाँको एनआरएन, फेरि एनआरएन पनि फुट्ने भनेको कस्तो भनेको क्या युकेमा यार, साउडो बिक्री।
म्युट छ दाइ, म्युट छ।
सबैतिर दुईटा प्यानल छ नि त, खै एकता भयो कि भएन त्यो गर्ने।
काङ्ग्रेस प्यानल एमाले प्यानल हो कि क्या त्यहाँ पनि।
त्यस्तै त्यस्तै हो, राजनीतिक नै हुन्छ त्यहाँ नि,
ए भगवान्,
किनभने अब भइहाल्छ नि राजनीतिक, अनि त्यहाँनिर सबै अब
देश बिग्रेको कारणै त त्यही हो नि दाइ।
अब त यहाँ पार्टीको बारेमा त बोल्ने बित्तिकै सर्लग लगाएर जेल कोच्याल्ने रहेछ।
सबैमा त्यही राजनीति हुन्छ।
मलाई औषध दिएन नि, मेरो त अहिलेको ज्याकेटमा छ।
होइन, म चाहिँ यो लाइभ अनि यसो अब फर्युमा आयो अनि के रहेछ भनेर कुरा बुझ्दै जाँदा चाहिँ अब फेरि सुनेकै मान्छे चिनेकै मान्छेहरूको कुरा आइरहेको थियो नि त, अनि त्यो विषयमा पहिला अलिअलि भन्दाखेरि अब सुनेकै हो यहाँ पनि।
होइन तपाईँको, होइन म एउटा कुरा के भन्छु भने सहयोग गरिदिनु, कुनै चेलीबेटीको विवाह नहुने कन्डिसनमा पुगेछ, अब उसले चाहिँ के भनेको छ भने तैँले बिहे गरिस् भनेदेखि तेरो फोटो भिडियो म बाहिर निकालिदिन्छु होइन, उसको ल्यापटप उसको फोनहरू चेक भयो भनेदेखि दर्जनौँ चेलीबेटीको नाङ्गो पुङ्गो भिडियोहरू देखिन्छ, नाङ्गो पुङ्गो फोटोहरू बाहिर निक्लिन्छ त्यो मान्छेको होइन। गलत मान्छे हो दाइ होइन। तपाईँहरू त्यहाँ एउटा अलि राम्रो ठाउँमा तपाईँहरू सोसियल मिडियामा चिनिएको मान्छेहरू हुनुहुन्छ होइन, भनेदेखि तपाईँहरूले यो कामको लागि सहयोग गरिदिनु। त्यो ठाउँमा आफ्नै परिवारको मान्छे, आफ्नै छरछिमेकको मान्छे पऱ्यो। अब 22-23 वर्षका चेलीबेटी अब भोलिको दिन 25-26 भएपछि बिहे गर्लान्, बिहे गर्ने बित्तिकै चाहिँ भोलि दिन उसले चाहिँ बाहिर पब्लिक गर्नु परेन, उसको बुढाकोमा पुग्यो भने नि सकिएन र, बुढाकोमा पुग्यो भने सक्यो, सक्यो होइन।
अब त्यो त
अब त्यो बुढाले छोडिहाल्छ। अब बाहिर आएपछि अब त्यो दुनियाँको कुराहरू हुन्छ होइन। ए मेरो श्रीमती त यस्तो भएर मैले छोडेको भनेर उसले कुरा निकालिहाल्छ बाहिर होइन। निकालेपछि त्यो चेलीबेटी मर्नुभन्दा बाटो केही पनि छैन कि। बुझ्ने
खै अब
त्यो नर्मल कुराहरू भन्छन् होइन, नबुझ्ने खालका छन् भनेदेखि त
कस्तो भने उसको चाहिँ अब त्यो पेज हो, फेसबुक पेज। अनि फेसबुक पेजमा चाहिँ अब अरूले अब त्यस्तो केही एडहरू गर्यो भने एप्रुभ गर्दैन, अनि आफैले मात्रै गर्ने। त्यही भएर अनि कतिपय अब नयाँ आउने स्टुडेन्ट भाइहरूले चाहिँ अरू अरू ग्रुप खुलेको छ त्यो अब जबको अपर्च्युनिटीको लागि अनि यस्तो रुम रेन्टहरूको लागि त्यहाँ चाहिँ अब त्यो फ्रीमा भयो नि त, उसकोमा चाहिँ अब पोस्ट गरे बापत चार्ज गर्छ भन्ने सुनेको थिएँ।
पेड, त्यो त पेड विदाउट पैसा नभइकन त उसले त कुनै नगरेर चाहिँ के होइन।
त्यही हो।
होइन सकिन्छ भनेदेखि त्यो पेजै उडाइदिउँ भने क्या मैले। युकेतिर सबैजना मिलेर म्याक्सिमम् धेरै रिपोर्ट गएपछि जे भए पनि उठ्छ के, ग्रुप होस् या जे भए पनि।
खै त्यो चाहिँ अब उसको फेसबुक चाहिँ अब 10K followers भएको छ होइन। त्यो चाहिँ मेटा भेरिफाइड गरेको छ। अब त्यो चाहिँ अब 12 पाउन्ड समथिङ पे गरेपछि त्यो भेरिफाइड हुन्छ होइन, ब्लु टिक मार्क आउँछ फेसबुकमा। जस्तै मेरो पनि त्यस्तै गरेको छु। अनि उसको चाहिँ त्यो अनि अर्को ग्रुपमा चाहिँ त्यसो गर्ने हो, त्यसमा चाहिँ 1,06,000 कति समथिङ मेम्बर छ नि त, 1,06,000 6,900 कति समथिङ।
1,06,000
त्यसमा चाहिँ अब उसले त्यो एडहरू गर्ने यताउता गर्ने, हेर्नु न त्यहाँनिर सबै त्यो फेसबुकमा पनि।
मैले यो कुरा आएको मलाई 4-5 दिन भयो होइन। अब काम गर्नै परिहाल्यो होइन। अनि त्यहाँबाट मेरो आज डे अफ थियो, हिजै कुरा खोलौँ जस्तो लागेको थियो, फेरि थाकेर आएको होइन। आ होस् भनेर घर लप्प सुतेँ। अनि आज बिहान उठेर कपाल सपाल गएर काटेर नुहाइ धुवाइ गरेर चाहिँ अब भएको कुरा। अनि त्यहाँबाट यो कुरा अहिले खोलेको क्या मैले होइन। तपाईँको यसले त यति उसलाई त्यहाँ ती हुने बहिनीहरूलाई अहिले पनि के भन्छ अरे भनेदेखि मलाई अब तँसँग सुत्न मन लाग्यो, अब भन्नुपर्दा म तँलाई मलाई फिजिकली हुनु मन लाग्यो, तँ यहाँ आइज, यो टाइममा आइज, यति टाइमभित्र आइपुग है भनेपछि बिचरा त्यो चेलीबेटीहरू कुद्दै कुद्दै दगुरेर जानुपर्ने भएर छ अहिले गएर त्यहाँ अब भनौँ न, त्यहाँ अब त्यो न पैसा छ त्यसमा, न इज्जत छ त्यसमा, न केही छ। उसलाई जतिखेर मन लाग्यो त्यतिखेर तँ आइज मसँग सुत्नलाई भने कुदेर जानुपर्ने भएको छ। त्यहाँ अझै पनि एउटा दुइटा चेलीबेटीहरू छन् क्या त्यहाँ, पालो पालो जसलाई मन लाग्यो त्यसैलाई, अब उसलाई मन लाग्यो दुइटै केटी अगाडि राखेर त्यो अब के भन्नु, अब त्यो सबै चिज अब के भन्नु।
अब यो कुराहरू चाहिँ पहिल्यैदेखि नै आएको। एकचोटि चाहिँ अब घरमै प्रहरी बोलाएर चाहिँ त्यसरी अब त्यो अनि उसको मिसेसले थुनेको रहेछ, अनि थुनेर प्रहरी बोलाएछ। प्रहरी बोलाएपछि फेरि युकेमा चाहिँ यस्तो हुँदो रहेछ क्या, प्रहरी बोलाएर नि अब त्यस्तो गरे पनि अब त्यही कारणहरू कस्तो भन्दाखेरि अब म मेरो श्रीमतीसँग सेटिस्फाइड भएन, त्यही भएर मेरो गर्लफ्रेन्ड हो भनेपछि फेरि केही नगर्दो रहेछ क्या यहाँ चाहिँ।
मैले भिडियो आएर छ हेर्नु न, त्यहाँ पनि होइन, यहाँ पनि त्यही हो कि, यहाँ पनि त्यही हो
यहाँ चाहिँ त्यस्तो छ। अनि अब फेरि इन्टरपोल लाउनुको लागि नि त्यही हो क्या, युकेमा चाहिँ इन्टरपोल छैन रहेछ क्या नेपालको चाहिँ, त्यो भएर नहुँदो रहेछ। अब ठगी गर्नेहरूलाई नि अब जस्तै अब त्यो जानेका केसमा पनि, नत्र भने त कतिले लगाइहाल्थ्यो नि।
होइन। तिनीहरूलाई नेपाल फर्किनु पर्दैन कि क्या हो भने कि जिन्दगी कहीँ नेपाल नफर्किने हुन्छ यिनीहरू
यी चाहिँ नेपाली अब यस्तो हुन्छ, अब लिगल्ली बसेछ भने त अब इलिगल्ली त कति बसिरहेको हुन्छ, कतिले अब रेफ्युजी केस गरेर बसिरहेको हुन्छ, कतिपय चाहिँ अब त्यत्तिकै अब इलिगली नै बसिरहेको हुन्छ नभेटाएसम्म त। अब भेटाएको खण्डमा त अब डिपोर्ट गरिदिन्छ। अनि कतिपय मान्छेहरू युकेदेखि अब भिजा एक्सपायर भएपछि अब युरोपतिर छिर्छ होइन, इलिगल्ली त्यतातिर जान्छ, त्यस्तो तरिकाले नि यहाँ चाहिँ।
होइन। भने कि अब कस्तो भने म एउटा कुरा के भन्नु, कुनै पनि ठाउँमा चाहिँ अब क्यानाडाको कुरा पनि अलिकति अस्तिको बिचमा अलिकति नराम्रै कुराहरू आएको थियो होइन। अनि गएर तपाईँको अब अहिले यो जुन युकेको कुरा भयो होइन, अमेरिकाको त अब सबैलाई थाहा छ, मार्ने हत्या त्यो जताततै थाहा भएको, फाइनली हियरिङ आएकै छैन अझै पनि होइन। भनेदेखि छोरी चेलीबेटी कहीँ गयो नि सुरक्षित चाहिँ भएनन् कि। सुरक्षित भएर बाँच्नको लागि कुनै पनि देशमा जाँदाखेरि छोरी चेलीबेटी ए म सुरक्षित छु भन्ने ठाउँ भएन कि।
अब अलिकति चलाक मान्छेहरू, अलिकति कन्सियस मान्छेहरू त आफैले पनि केयरफुल हुन्छन् र अब सबैको अब अवस्था परिस्थितिले नै अब त्यो हुन सक्दैन पनि कतिपय अवस्थामा होइन। त्यो कारणले पनि अब उनीहरू बाध्यता पनि हुन्छ। त्यो भएर चाहिँ अब त्यस्तोहरूलाई चाहिँ अब अलिकति अब काम नपाउने मान्छेहरूलाई अब अलिकति अलिकति गाह्रो छ अहिलेको चाहिँ, किनभने धेरै स्टुडेन्ट छ प्रायः जसो अब साउथ एसियाको धेरै स्टुडेन्टहरू छ, इन्डियाको मात्रै हाफ जस्तो त लन्डनमा टोटली यो लन्डनमा चाहिँ सबै अब इन्डिया, श्रीलङ्का, पाकिस्तान, नेपाल त्यस्तो सबै कम्प्लिटली टोटली।
मैले त सुनारै भनेको छु, त्यहाँ गएर हेर्नु न। उहाँको पूर्ण उहाँको नाम चाहिँ जुन तपाईँ त्यहाँ वीरेन्द्र नेपाल भन्नुभएको छ, र उहाँको पूर्ण रूप अफिसियल नेम चाहिँ वीरेन्द्र विश्वकर्मा अथवा सुनार हो उहाँको नाम है। सुन्नुहोस्, मसँग उहाँको आई कार्डै छ, मसँग सबै चिज छ क्या। मसँग आइपुगेर बिना आधार नबोलेको, म आधार भएर प्रमाण भएर बोलेको। त उहाँको I card मैले बाहिर निकाल्न नमिलेर मात्रै हो होइन, होइन
त्यो चाहिँ अब देखाउनु मिलेन।
त्यो मात्रै होइन, उहाँकै छोरीले बोलेको भिडियो छ क्या मसँग। नानी नानी तिम्रो नाम के हो भन्दाखेरि त फलानु सुनार हो भनेको मसँग भिडियो छ क्या। अब उहाँको आई कार्डले नै देखाइसकेपछि त प्रश्न। अब मेरो चाहिँ अब म के अरे रमेश बस्नेत भनेर भनेपछि त मेरो I card भएपछि सिद्धो त होइन र? रमेश बस्नेत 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 भनेपछि सिद्धो होइन।
हजुर।
आफ्नो जात लुकाएर त्यहाँ चाहिँ गएका ती चेलीबेटीहरू, साना साना उमेरका ती कलकलाउँदा के अरे भर्खर गएर चाहिँ के अरे पढ्छु भनेर भविष्य बनाउँछु भनेर गएका चेलीबेटीहरूलाई यति शोषण नगर्नु। कोही न कोहीले त हेरेका होलान् होइन, उहाँका मान्छेहरूले पनि हेरेका होलान्। मैले भनिहालेँ, अब नेक्स्ट टाइम मैले भिडियो बनाउनु पर्दा, नेक्स्ट टाइम भिडियो बनाउनु पर्दा उहाँकै आमालाई गेस्टमा ल्याएर बोलाउँछु कि म। उहाँको आमासँग पनि, उहाँको आमाको पनि फोन नम्बर छ होइन। ल आमा
अब यहाँ त त्यस्तो धेरै छ हो, त्यस्तो विकृति विसङ्गतिहरू धेरै नै छन् होइन। अब यहाँको मान्छेहरू बिजी हुन्छ, आफ्नो आफ्नो धुनमा हिँड्छ, त्यो कारणले नै हो। अब कतिपय पीडित व्यक्तिहरूले चाहिँ अब सम्बन्धित निकायमा नि अलिकति कुरा राख्नु नि नसकेर नि हो। अब
होइन दाइ, ग्रुप यही हो,
नेपाल एम्बासी छ, त्यहाँ गएर पनि अब उहाँहरूले अब केही
दाइ पेज हेर्दा यही हो, हेर्दा के अरे तिनीहरूको पेज यही हो हेर्दा दाइ 1,06,900।
यही होइन
यही हो, यही हो, यही हो, यही हो,
ल सन्देश कहाँ कहाँ के के गर्ने सबै गर भाइहरूलाई।
यही हो।
त्यही नै हो, यो चाहिँ हो पेज।
1,06,900।
ल त ठुलोमा बस्नु।
अनि यसमा पोस्ट गरेको चाहिँ अनि उता उसको वीरेन्द्र नेपाल भन्ने 10K followers भएको फेसबुक छ नि, ब्लू मार्क भएको त्यो मेटा भेरिफाइड गरेको छ अर्को, त्यहाँनिर सबै भिडियोहरू सबै छन्, अरू अरू भिडियोहरू त्यो गरिराखेकोहरू उसले गर्ने एक्टिभिटिजको।
होइन दाइ, मैले यहाँ त मैले कहाँसम्म देखेँ भनेदेखि जस्तै अब म यहाँ फर्स्ट टाइम अस्ट्रेलिया आउँदाखेरि मलाई साथीले पिकअप गरेर साथी यहाँ 2 हप्ता बसेर पछि म कोठा खोजेर बसेको होइन है। भन्नाले उनीहरूले नै त्यहाँ यो पेज हुन्छ, यो पेजमा खोजेर जाऊ।